आउँदै अभिषेकको साइकल। उड्दैछु गाइज, उड्दैछु बाबे। Oh my god, scene guys, scene हेर्नुहोस् एकचोटि। ल गेस गर्नुहोस् त कहाँको सिन हो यो। ल गेस गर्नुहोस्। ल धेरै धेरै कन्फ्युजनमा नराख्नु होला होइन, फेरि ल्याङ हुन्छ। सो हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. अनि न्यू डे न्यू ब्लग फेरि पनि तपाईँहरूलाई स्वागत छ। नेपाल दुबी सुनसरीदेखि केदारनाथसम्मको साइकल यात्रा, त्यो पनि विदाउट मनी। हामी दुई दाजुभाइ गइरहेछौँ। आज डे 7 हो गाइज, डे 6 भने अघि मैले अघि सुरुमा कति भने डे 7 नै भने, झुके कि क्या थाहा छैन।
डे 7।
डे 7, आज डे 7। अनि आजको हाम्रो बसाइ, हिजो रातिको हाम्रो बसाइ भनेको मेरो पुरानो भिडियो हेर्नु भएको थियो भने थाहा भइसक्यो होला होइन। आज हामी चाहिँ अहिले हेटौडामा छौँ होइन। हिजो राति चाहिँ हामी 9:30 बजे राति हेटौडामा आइसकेको थियौँ होइन। ओभर रिस्की काम गर्दै हामी आएको थियौँ। सो त्यस्तो कामहरू चाहिँ कसैले पनि नगर्नु होला। हामी एकदम पथलैयाको जङ्गलबाट 6 बजे निस्केको थियौँ। राति हामीलाई 3.5 घन्टा लाग्यो यहाँ आइपुग्नको लागि यो ठाउँमा। अनि ओभर रिस्की थियो होइन। अब जीवजन्तु निस्किने बाटो, त्यही पनि साँघुरो बाटो, त्यही पनि पहाडको बाटो होइन, उकालो चुरियाको उकालो भनेको अब सबैलाई थाहा भएकै कुरा हो। अनि त्यस्तो ठाउँमा हामीले ओभर रिस्क लिएर आएको थियौँ। सो यस्तो काम चाहिँ कसैले पनि रिस्क लिएर कहिले पनि काम नगर्नु होला भन्न चाहन्छु होइन। अनि त्यही हो। अब अहिले चाहिँ हामी जस यहाँ अभिषेकको फुपूको घरमा छौँ, यो कर्रा भन्ने ठाउँमा। अनि अब हामी हुन त बिहान निस्किन लागेको थियौँ, तर यहाँको दाइले चाहिँ खानासाना खाएर मात्रै जानु भन्नुभयो र प्लस हामीलाई आज बस्नको लागि पनि भनिराख्नु भएको छ। तर हामी आज बस्दैनौँ, किनभने यहाँ बस्यौँ भने हामीलाई फेरि लेट हुन्छ। त्यही भएर हामी लाग्नेछौँ गाइज होइन। सो अहिले हामी एकदम यो हेटौडाको होइन, यो छतबाट यहाँको ब्युटिफुल सेनारियोलाई हामी इन्जोय गर्दैछौँ गाइज होइन। हेर्न सक्नुहुन्छ क्या दामी छ यो। यो चाहिँ हाइवे गाइज, महेन्द्र राजमार्ग यो हो होइन।
यहाँ हामी यहाँ यो चार्जिङ गर्ने यो के भन्छ होटेल हेटौडा।
उसले भन्न खोज्दैछ कि यो मेरै हो गाइज, उसको होइन।
यहाँ हामी होइन होइन मेरो होइन, यहाँ चाहिँ यसको अगाडि चाहिँ हामी स्टे गरेको छु, मेरो फुपूको घर।
ए होइन, ए
यो चाहिँ हेटौडा नै हो, कर्रा भन्ने ठाउँ हो। र गाइस जति पनि यो डे 7 को जति पनि दाजुभाइले या दिदीबहिनी जसले पनि यो भिडियो हेर्नु हुँदैछ भने नि, हिजोको स्ट्रगल डे 6 को भिडियो तपाईँहरू हेर्नु, राति हामीले कसरी यहाँ आए त्यो गल्ती तपाईँहरू नगर्नु। हामीले मजबुरीमा त्यस्तो गरेको होइन, तपाईँहरू चाहिँ प्लिज त्यस्तो काम नगर्नु होला होइन। धेरै रिस्क लिएर गरेको छु। डे 3 र डे 6 को भिडियो नबिर्सिनु होला हेर्नको लागि, जसरी पनि हेर्नु क्या तपाईँहरू। ल गाइज, सो तपाईँहरू हेर्न सक्नुहुन्छ कति ब्युटिफुल नजारा छ। र त्यहाँबाट गाइज, त्यहाँबाट जुन छ हेटौडाको मनोकामना मन्दिर, जहाँ 1001 सिँढी छ क्या, त्यहाँबाट पहाड चढ्नुपर्ने, त्यहाँ चाहिँ ठ्याक्क त्यहाँनिर चाहिँ मन्दिर छ क्या, त्यो अगाडि ठ्याक्क। यहाँ अब गोप्रोमा त देखिँदैन तर बब्बाल छ त्यहाँ मन्दिर, थाकिन्छ र 3 घन्टा लाग्छ जानुमा त्यो मन्दिर। त्यो
अब हामी बसेको भए यतैको भएको भए चाहिँ एउटा एक्सप्लोर गर्ने हुन्थ्यो, तर अब हामी
समय छैन र
समय छैन, लाग्नुपर्ने हुन्छ होइन। सो त्यही हो गाइज, अब हामी खानासाना खान्छौँ होइन, त्यसपछि हामी लाग्छौँ होइन।
किनभने
गर्मी यहाँको अलिक मौसम ठिक ठिकै रहेछ, अलिक तराईभन्दा अलिक ठिक छ यहाँ, अलिक ठिक छ। अब ल त्यही हो गाइज, कुराकानी भनेको एकछिन भेट्नुपर्छ। ल फाइनली गाइज हामी कति बज्यो अहिले? 12:30 भयो। अब त्यही हो गाइज होइन, बस्दा बस्दा खानासाना यताउति चक्करमा ढिलो भयो। अनि जस यहाँ भाइले यता अङ्कलले हामीलाई जस हेल्प गर्नुभयो होइन। हुन त उहाँको फुपाजु आयौँ, जस राम्रो गर्नुभयो, यता जस राम्रो गर्नुभयो, खुसी लाग्यो एकदमै। अब हजुरहरूको लागि पनि हामी प्रे गर्छौँ भगवान्सँग होइन, अब राम्ररी बस्नु होला। फुच्चीको के गर्नु होला, फुच्ची चाहिँ हामीलाई लुकी लुकी हेर्दै हेर्दै भागिरहेको थियो होइन, अलिअलि लुकी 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 बसेको भए त मजाले बोल्थ्यो होला, बोल्दै कि होइन, चिन्दै नपाई हिँडिहाल्यो अङ्कलहरू। ल ल गाइज अब हामी लाग्छौँ होइन, हाम्रो प्याकिङहरू भइसकेको छ सबै कुरा, अब सबै भइसकेको छ। अब हामी निस्किन्छौँ होइन। अब भयो भने बाटोमा हामी साइकल बनाउँछौँ, किनभने यो साइकल गाइज भाग्दै भाग्दैन क्या, लास्टै प्रब्लम आइरहेको छ, साइकल कुद्दै कुद्दैन। सो यसको केही त्यस्तो रिजनहरू तपाईँलाई थाहा छ भने कृपया कमेन्ट पनि गरिदिनु होला, यो एभरेस्ट साइकलको के कारणले भाग्दैन होइन। अन्त हामी अब बाटोमा त्यस्तो मिस्त्रीहरू भेट्यौँ भने बनाउँछौँ। साइकल नकुदेर परेसान भइसक्यो गाइज, परेसान एकदम पागल भइसक्यो। यस अलराइट गाइज, हामी हेटौडा बजारमा पुग्यौँ। अब नारायणघाट यहाँबाट 77 किलोमिटर देखाइरहेछ होइन। अब 12:30 बजे निस्केको हामी, सायर के नाति आई 77 किलोमिटर पार के हेर्ले आए।
जनाके भी हेते। उड्दैछु गाइज, उड्दैछु मामी। Oh my God! Oh! Woohoo! Yes! Yes! मजा आउँदैछ गाइज। दिल को सुकून मिल रहा है गाइस, दिल को सुकून मिल रहा है, बहुत अच्छा लग रहा है। टोपी उड़ गया तो फिर खत्म हो जाएगा। टोपी उड्न खोज्दैछ यार, कसम टोपी उडाउनु पनि छैन फेरि। यस यस टोपी उड्न खोज्दैछ गाइज, टोपी उड्छ मेरो आज। ल गाइज रमाइलो भयो एकदम। आउँदा आउँदै अभिषेकको साइकल अस्ति अयोध्याबाट आउँदा पनि यस्तै, अयोध्या जाँदा पुग्ने बेलामा पनि लास्ट दिन त्यस्तै भएको थियो, रुएर पुगेको थियौँ। अहिले फेरि आउँदा आउँदै अब हामी हेटौँडाबाट 16 किलोमिटर अगाडि आइसकेको छौँ। अब बाटोमा आउँदा हामीले कतै साइकल दोकानहरू देखेकै थिएनौँ होइन। अब अगाडि के छ के छ थाहै छैन। फेरि उकालो बाटो हेर्न सक्नुहुन्छ, पुरै उकालो छ। फेरि पानी पनि पर्न लागिरहेछ गाइज। अब भयो फसाद। भोलेनाथ प्रभु कृपा दृष्टि बनाइदिनुहोस् प्रभु हामीमाथि। लास्टै गलियो यार, अब तनाव भयो। पानी पर्दैछ उता यार, फेरि हामी पानीको बिचमा फसिसकेको छौँ गाइजु। ऊ यहाँदेखि पानी परिरहेछ, ऊ यहाँदेखि उताबाट फेरि अहिले बस आएको पानी परेर आइरहेछ। अब हामी आउँदाखेरि पानी त थिएन, तर परेर भिजेर आइरहेछ गाडी गाइज। अब हामी फस्यौँ। गयो फेरि, अब गयो, गएको छैन।
छैन अहिले
ए यता राख, यता राख, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ राख, नभए उता राख, त्यहाँ राख।
जाँदैछ जाँदैछ।
कसम ल ब्याग खोल, ब्याग खोल, स्ट्यान्ड गर, ब्याग खोलिदेऊ न।
के को लागि?
ऊ त यहाँ राख्दै।
पङ्चर खोल्ने?
पङ्चर कहाँ हामी खोल्न सक्छौँ अब?
अनि ब्याग किन खोल्नु त?
यहाँ राख न, बस्नु परेन एकछिन। ल गाइज, अब एक त भाइको यो हावा हालेको, यो हावा टिक्दैन, गइहाल्छ है। तनाव भयो यार, फेरि पानी पनि पर्न थाल्यो क्या, यस्तो दामी भइदियो यार। त्यो अघि प्रतीक्षालय थियो नि, प्रतीक्षालय थियो नि त्यहाँ, कस्तो राम्रो। म त सोच्दै थिएँ बसौँ क्या एकछिन, पानी सानी खाउँ भनेर सोच्दै थिएँ, फ्याट्ट अगाडि बढेको यसो जाउँ न त भनेर।
नछुइकन मोबाइल।
के
ए
बिचराले साथीको दोकानमा
गाइज, यति दुःखले 2000 रुपियाँ केदारनाथ जानुभन्दा अगाडि सोचेँ कि मोबाइल बनाइहाल्छु, तर साथी यस्तो हुँदो रहेछ। यो 2000मा तँलाई बनाइदिन्छु भने म ठिक्कको लगाइदिएँ, 2000को बनाइदिन्छु त टेन्सन लिनु पर्दैन। घर पुग्दा पुग्दामा ABCDEFG आफै लेखाउने, बाँकी ग्यालेरी स्यालेरी फोन सोन आफै लाग्ने, यस्तो हुँदो रहेछ साथीहरू भनेको। यस्तो यस्तो बेलामा ठगेको छ त्यो मान्छेलाई। पहिले
अनि भन्न जाने बेलामा चाहिँ वास्तै गरेन होइन।
भन्न जाने बेलामा वास्तै गरेन, इग्नोर गरिदिइसक्यो। अब त्यो मान्छे अब साथीले कहिले काम लाग्दैन त्यो मान्छे। अब
बिचरालाई सर्ट बनाउन अब यसो काम लाग्थ्यो फोटोसोटो, त्यो पनि उसकैबाट मलाई पनि काम चल्थ्यो, अब सकियो। त्यही माथि यतै पम्चर यहाँनिर भएको रहेछ, अलिकति पम्चर ठ्याक्कै ट्युबको छेउमा, यसकै छेउमा यहाँनिर। यो पनि हाइवेबाट भित्र झन् एकजना अङ्कलको रहेछ। एकजना मान्छेहरूले भन्थ्यो त्यहाँ बनाउँछ होला जाऊ भनेर, अनि खोज्दा खोज्दा बल्ल बल्ल गाइज यार दिमाग खराब है।
बेलुका भएपछि झन् कस्तो डर लाग्दो, झन् कस्तो लाग्थ्यो क्या।
के के डराउनु होइन तपाईँले?
यस्तो त्यो त हो कि
ठुलो मान्छे भएर डराउँछ यार।
अब जनावरसँग त अब त्यसले बुझ्दैन, ए रोक रोक भनेर मिलेन।
त्यहाँ आउँदैन जनावर।
त्यो खम्बा गाडेको थियो क्या जङ्गलको बिचमा, अनि त्यसमा पहेँलो रङ लागेको थियो, कालो कालो मसीले लेखेको थियो कि, त्यो हेर्दा लाग्थ्यो बाघ बसेको जस्तो लाग्थ्यो।
बाघ आउने जङ्गल। तपाईँ कहाँ जानुभयो तपाईँ?
त्यो जाने लुम्बिनी जाने अहिले चाहिँ,
मुक्तिनाथ लुम्बिनी?
अहिले त नारायणघाट भन, लुम्बिनी भनौँ न, बुटवल।
लुम्बिनी साइड जाने हामी, अनि अहिले चाहिँ नारायण घाटतिर पुग्ने हाम्रो प्लान छ होइन।
नारायणघाट भोलि बिहानै हिँड्यो भने बेलुका।
अहिले भर्खर गाइस पम्चर उहाँ अघि उहाँले नै अङ्कलले नै भनेर लगेको थियो, यो एलग्रीभित्र एकजना अङ्कलले बनाइदिनु भएको, त्यहाँदेखि यहाँ ल्याउँदाखेरि फेरि त्यही ठाउँमा पम्चर, यहाँ बनाउँदैछु अब फेरि सेकेन्डचोटि।
हामी यति थाकेर नि 12
अयोध्यावाला फुल फुल यहाँ उयो भइहाल्यो क्या, अयोध्याकै पाटो फुल, एउटै पम्चर हामीले दुई तिनचोटि बनाएको थियौँ होइन, फुल भइहाल्यो यहाँ कोटा। कति बज्यो अहिले? कति बज्यो हेर त?
घडी भी काम करना छोड़ दिया।
सर घडीले पनि काम गर्न छोड्यो यार अभिषेकको। लोधरै लोधर। 3:54 भयो गाइस नारायणघाट पुग्न। अहिले हामी नेवार पानी भन्ने ठाउँमा छौँ, अझै यहाँबाट 51-52 किलोमिटर छ। अब पुग्छु कि पुग्दिनँ थाहा छैन। ल बनाइदिनु भयो, धन्यवाद अङ्कल। हाम्रो अङ्कलले जो साइकल त बनाउनु हुँदैन तर पनि बनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। भोलेनाथसँग हजुरको लागि पनि म प्रार्थना गर्नेछु गएर होइन। नेवार पानीमा उहाँको पसल छ, यहाँ टायर पसल छेउमा, रोडकै छेउमा रहेछ। जे होस् धेरै मद्दत गर्नुभयो। ल लाग्छु ल, हाम्रो समय नै लस भयो, यो राख्नु।
ए हुन्छ
ल गाइस हाम्रो त के भन्नु यार, तनाव भयो तनाव। अहिले कहाँ पुगिसक्थ्यौँ हामी? अब खै नारायणघाट त के पुगिहाल्ला राजा, गाह्रो छ।
भर्खर एक महिना नि भएको छैन लगभग, भर्खर हो कि म पनि। मेरो चाहिँ यो बुङ्गुर फार्मबाट के भन्छ अरे युट्युबमा चला हो।
नानुले भनेको रोक्नु भनेर
मेरो छोरी पनि खुब खाने।
हामी आउँदै थियौँ गाइस, यहाँ नानुले हेलो गरिदेऊ, हेलो।
हेलो गरिदिनु, खै बोल्नु नि त हजुरले कति राम्रो।
नानुले चाहिँ युट्युबको मान्छे आयो भनेर मामुलाई, उहाँको मामुलाई पछ्याउँदै पछ्याउँदै ल्याएछ कि
उहाँले पनि के भन्छ अरे खानेकुराको त एकदम धेरै भोइस मिठो गर्नुहुन्छ छोरीले।
हो। ल बेस्ट अफ लक गर्दै गर्नु ल, पढाइ पनि गर्नु नि फेरि मजाले पढ्नु।
पढाइ पनि बेस्टै छ त्यो। मैले मी तपाईँले
ल हाम्रो सिस्टरले पनि यहाँ रोकिवरी हामीलाई होइन खाजासाजा खुवाउनु भएको छ, एकदमै होइन खुसी लाग्यो। प्लस एउटा यो ठाउँमा नयाँ ठाउँमा आएर होइन यसरी एउटा दिदीबहिनी कमाउनु पाउनु पनि ठुलो कुरा हो। नचिनेको नहेरेको मान्छे एकदम बोलाइदिनु भयो, गर्नुभयो, त्यो पनि नानुको कारणले, युट्युबवाला अरे युट्युबवाला हेरेर।
युट्युब।
ल दिदीलाई पनि एकदम धन्यवाद है, हजुरको लागि हामी प्रे गर्छौँ भोले बाबा नेर पुगेपछि।
हजुर,
अनि हजुरले पनि प्रार्थना गरिदिनु होला कि राम्ररी पुगोस् दाजुभाइहरू होइन।
राम्रोसँग जानु तपाईँहरू पनि राम्रोसँग
दसैँभन्दा अगाडि आइपुगोस्,
अनि उहाँको पनि च्यानल छ होइन, अनि उहाँको चाहिँ हल्का बङ्गुर फार्म उहाँले सञ्चालन गर्दै आउनुभएको रहेछ यो ठाउँमा।
सो गर्नुहुन्छ।
अनि जे होस् अब बङ्गुरको पारखीहरू जति पनि हुनुहुन्छ होइन, उहाँसँग तपाईँहरू जोडिन सक्नुहुन्छ नि। उहाँ चाहिँ युट्युब पनि भर्खर भर्खर सुरु गर्नुभएको छ। अनि हजुरको युट्युबको भनिदिनु त हल्का।
मेरो नाम चाहिँ विमला मोक्तान हो। म बुङ्गुर व्यवसायको एउटा उद्यमी महिलामा पर्छु र मेरो मनहरी गाउँपालिकाबाट म एउटा उद्यमी महिलाको पहिलो व्यक्ति पनि पर्छु। त्यही मेरो बुङ्गुर फार्ममा चाहिँ सब्सक्राइब अनि त्यसपछिबाट लाइक कमेन्ट गर्नुहोला। एनदर विमला मोक्तान 123 भनेर सर्च गर्नु, मेरो आइडी आउँछ, हजुरहरूले पनि फलो गर्नु होला है।
ल ओके, अनि म उहाँको पनि लिङ्क होइन राखिदिन्छु डिस्क्रिप्सनमा, चेक गर्नु होला। अनि जस यो एरियाको हुनुहुन्छ भने त होइन उहाँसँग मजाले एकदम फ्रेन्डली हुनुहुन्छ। साथी बन्नुपर्छ गाइस, जिन्दगीमा साथी बन्नु बाहेक केही छैन है, केही नै छैन। भगवान् तपाईँको आफ्नो हो, आमा बाउ आफ्नो हो, अनि तपाईँले बनाएको साथी नै आफ्नो हो क्या, लास्टमा अरू केही होइन। ल यति भन्दै
त्यस्तो साथी होइन गाई, जुन मलाई मोबाइलमा ठगेको छ त्यस्तो साथी होइन।
उसको साथीले मोबाइल बनाइदिएको, टच बिग्रेर बनाएको, घर पुग्दा पुग्दा बिग्रियो, अनि फेरि लास्टमा भनेको झगडा गऱ्यो क्या बिचराले।
गाह्रो हुन्छ अहिले मोबाइलको प्रब्लम गरेर गाह्रो।
हामीलाई यहाँ कस्तो गाह्रो भइरहेको छ अहिले भयो, अलि उसको भए त्यो यसो भिडियो सिडियो सर्ट सर्ट बनाएर हाल्न सजिलो हुन्थ्यो नि त। ल गाइस अब हामी जान्छौँ, ढिलो भइसकेछ। अब आज नारायणघाट पुग्न सकिँदैन, अब कहाँ हुन्छ, अब उहाँ कहाँ भन्दै हुनुहुन्छ अरे,
मनहरी मनहरी न लोथर पुग्नुहुन्छ हजुर एक घन्टा।
अब लोथर अब कता हुनुहुन्छ होइन, हामी पुगेपछि त अपडेट दिइहाल्छौँ। ल एकछिनमा भेट्नुपर्छ गाइस। के सर्ट भिडियो हेर्नुभएको हो? सर्ट भिडियो गाइस, म मेरो भिडियो कहाँसम्म पुग्छ भन्थेँ नि, मनोहरासम्म चाहिँ पुगेको रहेछ। यहाँ साथीले चाहिँ होइन मलाई हेरेर चाहिँ यहाँ नाम सोध्नुभयो क्या, अनि ठ्याक्क पिक भन्नुभयो, अनि त्यो त मै हो होइन। अनि उहाँले चाहिँ हिजो भर्खर हेर्नुभएको रहेछ। अब कमेन्ट पनि गर्नु मनोहरा भनेर, ल यो भिडियो पनि आउँछ। अब मनोहरा त्यही त नयाँ मान्छे ठाई झुक्किहालिन्छ। ल ल जानु हुन्छ हुन्छ। ल गाइज मनोहरीसम्म चाहिँ हस् हस्।
हर हर महादेव।
मनोहरीसम्म चाहिँ हाम्रो भिडियो पुगेको रहेछ। अझै पनि होइन गाइस साथीहरू कहाँ कहाँसम्म हाम्रो भिडियो पुगिरहेको छ प्लिज कमेन्ट गरिदिनु होला, हामीलाई पनि अलिकति हौसला मिल्छ होइन, अझै अझै गर्ने जोस जागर बढेर जान्छ होइन। So keep supporting guys.
गरेर दुई चारवटा भिडियोमा लाइक कमेन्ट सेयर गरिदिइहाल्नु क्या।
कहाँसम्म यात्रा?
हाम्रो केदारनाथ
फाइनली गाइज हामी लोथर, चितवन लोथर होइन, राप्ती नगरपालिका 1 नम्बरमा चाहिँ अहिले छौँ होइन। आजको हाम्रो रात्रि बसाइ भनेको यहीँ भयो। अनि 8:33 भइसकेको छ गाइज। तपाईँलाई आज 43 किलोमिटर मात्र हाम्रो राइड भयो, किनभने 11:30 कि 11:30 कि 12:30 बजे हामी निस्केको। कति बजी निस्केको हामी हेटौँडाबाट?
12:30।
12:30मा निस्केको थियौँ। अनि आएर त्यो नेवार पानीमा हेरिहाल्नुभयो, साइकल पङ्क्चर भयो, त्यही बनाउन 1.5 घन्टा 2 घन्टा लाग्यो। त्यहाँबाट आउँदा आउँदा भ्याइएन। अब यहाँदेखि जङ्गल पर्छ अलिकति बिचमा होइन, हुन त जनावरको डर छैन, तर पनि अब हामीसँग लाइट एउटा मोबाइल मात्रै छ, भाइको मोबाइल पनि राम्रो छैन, राम्रो छैन कि उसको कामै गरिरहेको छैन। अनि एउटा लाइटको भरले होइन, फेरि साँघुरो रोड, नाइट गाडी कुद्ने बेला भयो, ट्रकहरू त्यत्तिकै पेलेर आइरहेछ। अनि त्यही भएर बरु यहाँ आएर सेफ जोनमा बसौँ भन्ने हिसाबले बस्यो। अनि धन्न यहाँ आएपछि यहाँ सोधेको एक दुईजनालाई, अनि यहाँ यो मन्दिरको बारेमा भन्नुभयो र यो मन्दिरमा पनि त्यहाँ खोज्दा यहाँको समितिको एकजना भेटिनु भयो र उहाँले नै हामीलाई यहाँ बस्ने व्यवस्थाहरू गरिदिनु भएको छ गाइज होइन। सो हुन चाहिँ यहाँ रुम पनि छ। यो भवन चाहिँ भर्खर बनेको रहेछ यो महादेवको मन्दिरमा, अनि अहिले चाहिँ यसरी बस्ने लायक भइसकेको छैन। त्यही भएर हुन त उहाँले भित्रै बस्दा पनि हुन्छ भन्नुभयो। अनि
यहाँ यो भवन कुनै नेता मन्त्रीले बनाएको होइन, हामी जस्तो युवाले बनाएको हो क्या। 10 रुपियाँ 20 रुपियाँ उठाएर बनाएको भवन हो। म त भन्छु कि हामी यात्री हो कि, अब यात्री गरेर भनिरहेको छुइनँ, हामीले यो काम गर्नुपर्छ क्या, ठाउँ ठाउँमा गर्नुपर्छ क्या, सबैजना प्रत्येक ठाउँमा सबै युवाहरू गर्नुपर्छ।
प्रत्येक ठाउँमा होइन, होटल लज मात्र मान्छेलाई आवश्यक होइन। जस्तो अब हामी हुँदैन भएर त हिँडेको होइन नि त, हामी एउटा शान्ति स्थापना गर्नको लागि, एउटा युवामा होइन मोटिभेसनको लागि, धर्मको प्रचारको लागि र देश चिनाउने काममा हिँडेको हो नि त। अनि त्यो सब गर्दै गर्दाखेरि अब हामी पनि त यसरी बिना पैसा जब कि आफै च्यालेन्ज लिएर हिँडिरहेको छौँ भने अब यतिखेर त वास्तविकता त हामी पैसा विहीन छौँ नि त, हामीसँग आर्थिक छैन, हामीसँग पैसा छैन। सो हामी कुनै पनि ठाउँमा पुगिराख्दाखेरि त्यो ठाउँमा होइन हामीलाई अलिकति सस्ता भयो भने, यसरी बस्ने खाने व्यवस्था भयो भने सजिलो हुँदो रहेछ नि त। सो यो कुरा पनि हाम्रो दुबीमा अझ स्पेसल आवश्यक छ र प्रत्येक ठाउँमा प्रत्येक हाइवेहरूमा होइन जहीँ पनि यो हुनुपर्छ क्या।
70 जिल्लामा आवश्यक छ।
एउटा एउटा सहर बजारमा यो कुराहरू भइदियो भने होइन सबै मान्छे पैसाले हिँडेका हुँदैनन्, कति अभर परेर हिँडेका हुन्छन्, कति पैसा भएर हिँडेर पनि पैसा हराएका हुन सक्छन् या अन्य धेरै कुराहरू हुन्छ। सो यस्तो कुराहरू हुन आवश्यक छ। सो यहाँको त्यो सरहरूले चाहिँ हामीलाई जे होस् मिलाइदिनु भयो अनि भित्र बस्न पनि दिनुभएको थियो, तर फोहोर भएको अलिक उसले गर्दा हामीले साइकल चाहिँ राख्यौँ, ताला चाहिँ फेरि हामीलाई नै दिनुभएको छ, ताला साला लाउँछौँ अनि त्यसपछि हामी सुत्छौँ। अब एकछिन त्यही हो, एडिटिङ सेडिटिङ हुन्छ। अनि
एकछिन अब हामी हनुमान चालिसाको पाठ गरिहालौँ गाइज कि आज मङ्गलबार हो होइन, हनुमान चालिसाको पाठ गर्नुपर्छ मङ्गलबार। अनि सो बजरङबली पनि यहीँ हुनुहुन्छ, हाम्रो भाग्य पनि धेरै राम्रो छ क्या।
फेरि बजरङबली यहीँ हुनुहुन्छ, तल भोलेनाथ ले बास गरिराख्नु भएको छ यस ठाउँमा होइन। अनि हामी लोथर खोलैको छेउमा छौँ। अब जति पनि मान्छेहरू यो ठाउँबाट हिँडिराख्नु भएको छ भने तपाईँहरूलाई सायद थाहा होला। फेरि यहाँ बस्नको लागि कस्तो दामी व्यवस्था मिलाइदिएको छ होइन। यो चाहिँ लोथर खोला हो होइन, हेर्न सक्नुहुन्छ यो लोथर खोला चट्टसँगले आवाज सुन्न सक्नुहुन्छ होला।
खासै देखिँदैन तर आवाज चाहिँ यसको मजा तपाईँले डे 8मा लिन सक्नुहुन्छ।
यो ऊ त्यहाँनिर पुल हो यो होइन, यो हाइवे महेन्द्र राजमार्ग भनेको। अब यो गाडीहरू पनि आउँदैछ अनि खोला यहीँ छ। अनि हावा चाहिँ मस्त बबाल आरामदायी आनन्दको हावा होइन, प्रकृतिको प्राकृतिक हामी चाहिँ एकदम ठाउँमा बसिरहेका छौँ।
यो चाहिँ तपाईँको लागि सरप्राइज भयो गाइज, यो चाहिँ राति हो खोला, यो चाहिँ तपाईँको लागि सरप्राइज भयो। डे 8मा चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ।
प्रकृतिको मजा होइन चाहिँ मजाले हामीले लिन पाइरहेको छौँ क्या गाइस, आनन्द होइन। प्रकृतिको एउटा हुन्छ नि जुन हामी यसरी बिना पैसा हामी च्यालेन्ज गरेर हिँड्दै गर्दाखेरि अनेक ठाउँमा गइरहेको छौँ, अनेक ठाउँमा बसिरहेको छौँ होइन। कतिपयले सहयोग गरिराख्नु भएको छ, कतिपयले वास्ता पनि गरिराख्नु भएको छैन। भनेपछि हामीले हरेक कुराहरू हरेक ठाउँमा गएर हरेक त्यो ठाउँको बारेमा हामीले बुझ्न पाइरहेको छौँ होइन। कुन ठाउँमा कस्तो छ, मान्छेहरू कस्ता छन्, त्यो ठाउँ कस्तो छ, हरेक कुराहरू हामीले एकदम मजाले होइन भित्री रूपदेखि हामीले बुझ्न पाइरहेको छौँ होइन। सो यो हाम्रो यात्रामा चाहिँ धेरै कुराहरू जोडिएको हुन्छ गाइज होइन। सो हामीले धेरै अनुभवहरू प्राप्त गर्नेवाला छौँ एक महिनाको टुरमा र आशा छ हाम्रो यो अनुभवले होइन हाम्रा आगामी आउने हाम्रा युवा पिँढीलाई पनि धेरै फाइदा अनुभव र हामीले एउटा सल्लाह दिन सक्ने किसिमको हाम्रो एउटा व्यक्तित्व विकास हुनेछ भन्ने पनि आशा छ गाइज होइन। आवाज धेरै चलाउने बोलौँ, अब भोलि बोल्नुपर्छ। अब हामी त्यही हो, अघि त्यो दिदीले हामीलाई खाजासाजा खुवाउनु भएको थियो, पेट टन्नै छ, त्यही पनि अब उसले अस्तिदेखि नै चिउरा सुरा के के ल्याएको छ, मैले पनि चिउरा ल्याएको थिएँ, अनि ठेकुवाहरू पनि ल्याएको छ। सो त्यो खानको लागि पनि आज हामी खाना नखाने, हल्का त्यही खाने, अनि त्यसपछि त्यही हो एडिटिङ सिटिङ गर्ने, अनि मजाले सुत्नुपर्छ गाइज होइन। अब त्यही हो, नेक्स्ट ब्लगमा फेरि भेट हुन्छ डे 8मा। डे 7 पनि खत्रै थियो गाइज हाम्रो लागि, अनि स्पेसल्ली डे 3 मेरो लागि चाहिँ ओभर होइन चुनौतीपूर्ण थियो। अब दुईवटा अनि डे 6 पनि चुरियाको उकालो, पथलैया जङ्गल, ओ my God, बाघको डर, राति बाघको डरले हामीलाई यति कुदायो त्यो बाटोमा नि, यति स्पिड हामी हिँडेको छौँ जिन्दगीमा कहिले बिर्सिँदैन क्या। जबकि त्यहाँ बस पनि साला कुद्न नसक्ने अवस्था थियो, हामी बसलाई जितेर कुदिरहेको छौँ।
भगवान्लाई याद गर्ने भनेको त्यस्तो समयमा भयङ्कर याद गरेको चाहिँ भगवान्लाई
भगवान्ले पनि भन्नुभयो होला सालाहरू बेलाले हामीलाई याद गर्दैन, यतिखेर चाहिँ खुब याद गर्दैछ।
जानमा पर्छ भने भगवान्ले भन्छ कति याद गरेको मलाई, भक्त भनेको यस्तो हुँदो रहेछ भनेर भन्छ क्या भगवान्ले।
त्यही हो गाइज है। अब ल, अब हामी छुट्यौँ यो भ्लगमा चाहिँ होइन, अनि भोलि डे 8मा हाम्रो भेट हुन्छ। आशा गर्छु कि डे 8 राम्रो भएर जाओस्, किनभने भोलि फेरि हाम्रो माझमा सबैभन्दा ठुलो चुनौती भनेको नारायणघाटदेखि बुटवल बिचको सडक खण्ड, जुन कि लास्टै खतम छ होइन। हामीलाई सबैले भनिराख्नु भएको छ कि त्यो बाटोमा बसमै चढेर जानु। सो हामी चाहिँ साइक्लिङ नै गर्ने प्लानमा छौँ। आशा गर्छु कि राम्रो होस् होइन, हाम्रो डे 8 चाहिँ शुभ भएर जाओस् भन्ने हाम्रो चाहना हो भन्दै भोलेनाथसँग पनि प्रार्थना गर्छु। र
तपाईँहरूले पनि हामीलाई कमेन्टमा भनिदिनु होला के सजेसन राम्रो हुन्छ, साइकलमा जाँदा राम्रो हुन्छ कि बसमा जाँदा, त्यहाँ त्यो जङ्गल कट्नलाई बसमा जाँदा राम्रो हुन्छ, तपाईँहरूले पनि सजेसन दिनुहुन्छ। किनभने हाम्रो भिडियो तपाईँले हेर्नु हुँदैछ र हामी बाँच्यो भने अनि हाम्रो भिडियो तपाईँले हेर्नुहुन्छ। सो कमेन्ट गरिदिनु होला कि।
That's a point. ये तो लेटेस्ट न्यूज़ है, सबको बताना पड़ेगा, ये सबको बताना पड़ेगा।
क्या कर सकते हैं हम लोग? सुनील शेट्टीको एक्टिङ गर्छु गाइज, हल्का हल्का आइहाल्छ होइन।
ल गाइज, अब यस्तै हो कुराकानी होइन, हामी अब छुट्यौँ, भोलि भेट हुन्छ। ल राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला, अनि अलवेज बी ह्याप्पी। हस् त भाइ, जय नेपाल, जय नेपाल भनिदेऊ।
ल गाइज गुड नाइट। सो जय नेपाल। हामी अब भगवान्को हल्का हनुमान चालिसा पाठ र भगवान्को दर्शन गरेर सुत्न जान्छु। तपाईँहरू पनि गुड नाइट, सुत्नु होला।